सरकारले थप एक हप्ता लकडाउनलाई यथावत राख्ने निर्णय गरेको छ। कोभिड-19 रोग संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले गरेको निर्णयलाई मन्त्री परिषद बैठकले अनुमोदन गर्दै लकडाउन यथावत राख्ने निर्णय भएको हो। आइतबार बसेको उच्च स्तरीय समितिको बैठकले लकडाउन यथावत राख्नुपर्ने निष्कर्ष सहित अनुमोदनका लागि मन्त्री परिषद बैठकमा आफ्नो निर्णय पेश गरेको थियो। नेपालमा दोस्रो व्यक्तिमा संक्रमण देखिए लगत्तै गत सोमबार उच्च स्तरीय समन्वय समितिले चैत्र 11 गते बिहान 6 बजेबाट लागू हुने गरी एक साताका लागि लकडाउनको घोषणा गरेको थियो। नेपालमा अहिलेसम्म 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्ये एकजना निको भएर घर फर्किसकेका छन् भने अन्य 4 जना मध्ये 2 जनाको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, एकजनाको धौलागिरी अञ्चल अस्पताल बागलुङ र अर्का एकजनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। संक्रमितहरू सबै विदेशबाट फर्किएका नेपाली हुन्। यस्तै नेपाल आउने अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध पनि अप्रिल 15 अर्थात् आउँदो वैशाख 3 सम्म लम्बाएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै चैत्र 9 देखि 18 गतेसम्म नेपाल आउने अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने घोषणा गरेका थिए। आजकै बैठकले अत्यावश्यक आवागमनलाई खुकुलो पार्ने र बिना काम सडकमा निस्कनेलाई कडाई गर्ने निर्णय गरेको छ। लकडाउन यथावत राख्ने निर्णयसँगै बिना काम सडकमा निस्कनलाई 6 महिना कैद गर्ने सम्मको तयारी गरेको हो। साथै भारत या तेस्रो मुलुकबाट आएर क्वारेन्टाइनमा बस्न नमान्नेलाई समेत अब कडा कारबाही हुनेछ। लकडाउनको अवज्ञा गरे संक्रमण रोग ऐन बमोजिम कडाइका साथ गृह प्रशासनले कारबाही थाल्ने निर्णय भएको छ। यस्तै बैठकले विपन्नलाई निशुल्क राहत वितरणका विषयमा समेत निर्णय गरेको छ।
हामीले चाहिँ विभिन्न ठाउँहरूमा रहेका अस्पतालहरूको, क्वारेन्टाइनमा रहेका स्थानहरूको, आइसोलेसनका स्थानहरूको लगायत कोभिड-19सँग सम्बन्धित विवरणहरू पाइने गरी इन्टरेक्टिभ म्यापिङ गर्ने सुविधासहितको यो एप चाहिँ डेभलप गरेका छौँ। यसमा चाहिँ आफू नजिक भएको उल्लेखित अस्पतालहरूको पहिचान गर्न सकिनेछ। एउटा अस्पतालमा खोजेको सुविधाहरू त्यहाँ उपलब्ध छैन भने अर्को कुन अस्पताल जाने भनेर जानकारी प्राप्त हुनेछ। त्यसपछि हामीले केही अपडेटहरू, कति नमुनाहरू परीक्षण भयो, के अपडेट छ भन्ने कुरा त्यसमा राखिनेछ, त्यसबाट थाहा हुनेछ। त्यसको अतिरिक्त मुख्य कुरा चाहिँ व्यक्ति आफैले कोरोनाको सम्भावित सङ्क्रमणको लक्षणहरू छ भने त्यो इन्ट्री गरेर त्यसको चाहिँ आफूले स्वमूल्याङ्कन गर्ने र त्यसको चाहिँ सुविधा लिन सक्नेछन्। त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ विभिन्न यसमा यो स्वास्थ्य मन्त्रालयको स्वास्थ्य आपतकालीन केन्द्रबाट जानकारी गराउने यसबाट व्यवस्था बनाएका छौँ। त्यसपछि अस्पतालहरूको बारेमा र समूहहरूको बारेमा पनि, जसरी अब 50 वर्षभन्दा बढी उमेरको समूहको अवस्थाको बारेमा पनि त्यसमा हेर्न सकिने कुराहरू छ। यसको अतिरिक्त मन्त्रालयले जारी गरेका सबै सूचनाहरू यसबाट प्राप्त गर्न सकिने व्यवस्था छ। यसले चाहिँ समग्रमा अहिलेको यो कोभिड-19को सङ्क्रमणको रोकथाम गर्न आफैले घरमा बसेर आफ्नो स्वमूल्याङ्कन गरेर आफू कुन स्थितिमा छु, मलाई छ कि छैन भनेर थाहा पाउनलाई सहज हुनेछ। र यसको विस्तृत कुराहरू हामीले आफ्नो वेबसाइटमा पनि राख्छौँ र यहाँ भएका टेक्निकल साथीहरूले र हाम्रो जुन विभिन्न यो मोबाइलहरू छ हामीले यहाँहरूलाई दिएको, त्यो मोबाइलहरूमा सम्पर्क गरेर पनि यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। आजको यो कार्यक्रममा म माननीय मन्त्रीज्यू उपस्थित हुनुहुन्छ, माननीय राज्य मन्त्रीज्यू उपस्थित हुनुहुन्छ, श्रीमान सचिवज्यू उपस्थित हुनुहुन्छ, श्रीमान महानिर्देशकज्यूहरू उपस्थित हुनुहुन्छ, हाम्रा मन्त्रालयका उच्च पदस्थ साथीहरू उपलब्ध हुनुहुन्छ, सल्लाहकारज्यू हुनुहुन्छ। यो सबै टिम हामी चाहिँ यो सेपरेटली बसेका छौँ। यहाँले अहिले यो लाइभमा देख्नु सक्नुहुन्न होला, पछाडि हामीले त्यसको पनि व्यवस्था मिलाएका छौँ। यो हिसाबले आज थप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा नयाँ चाहिँ प्रोग्राम लन्च गरेको कुरा जानकारी गराउँदै अब म मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई यसको चाहिँ यो क्लिक गरेर यसको चाहिँ उद्घाटन गरिदिनु हुन र सानो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
यहाँ उपस्थित माननीय राज्यमन्त्रीज्यू, सचिवज्यू, हाम्रो मन्त्रालयका प्रवक्ता लगायत हाम्रो डिजी साहब, अन्य उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत तथा धन्यवाद भन्न चाहन्छु। यो कोरोना भाइरसको विरुद्ध अहिले हामी सावधानीपूर्वक हाम्रो लडाइँलाई व्यवस्थित गर्दै अगाडि बढिरहेका छौँ। हालसम्म विदेशबाट आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा 5 जनामा यो रोगका लक्षणहरू देखिएका छन्। हालसम्म नेपालबाट विदेश नजानुभएका अथवा यहीँ नेपालमा रहनुभएका व्यक्तिहरूलाई यो रोगबाट सङ्क्रमित भएको हामीलाई सूचना प्राप्त भएको छैन। विदेशबाट आउनुभएको साथीहरूलाई क्वारेन्टिनमा राख्ने र सातवटै प्रदेशमा छिटै नै ल्याब सुविधा सहितको परीक्षण गराएर सङ्क्रमित हुने जोखिममा रहनुभएका साथीहरूको ल्याब टेस्टलाई विस्तार गरेर यो सङ्क्रमित अवस्थाको आशंकाबाट उहाँहरूलाई पनि मुक्त गराउने अभियानमा हामी लागिरहेका छौँ। खुसीको कुरा, आजबाट हामीले अभाव रहेका धेरै सामग्रीहरू प्राप्त पनि गरेका छौँ र यो सङ्क्रमणको जोखिम बागलुङमा, धनगढीमा पनि जुन देखिएको छ, अब यसले देशका जुनसुकै भागमा जुन कुनै बेला पनि यो प्रकट हुन सक्ला कि भन्ने कुरालाई मध्यनजर राखेर हामीले आज यो सार्वजनिक गरेको एप्सले व्यक्तिहरू पहिचान गर्न, पहिचान गरेका व्यक्तिहरूको नजिकमा रहेको अस्पतालबाट सुविधा लिन, सम्बन्धित व्यक्तिहरूले आफैले पनि आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिन र राज्यको अभियानमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा सञ्चालित भएको अभियानमा सामेल हुने कुरा सँगसँगै भोलि हामीले योबाट के आशा गरेका छौँ भने यहाँ व्यक्तिहरूले विवरण बुझाउने, त्यसलाई हामीले फलोअप गर्ने र सम्भावित व्यक्ति यहाँ छ, उसलाई सम्बन्धित अस्पतालमा ल्याएर उपचार गरिएन भने सङ्क्रमणको बिउ चाहिँ जीवित रहन सक्छ, त्यसले गर्दा त्यसलाई तुरुन्तै उपचारमा ल्याउनुपर्छ भन्ने सूचनासम्मको पहुँचमा यसलाई पुर्याउने गरी नै हामीले यो एप्सलाई सार्वजनिक गरेका छौँ। यो एप्स निर्माण गर्नको निम्ति अहोरात्र खटेर यो अवस्थासम्म ल्याउने प्राविधिक साथीहरू, जसले राज्य चाहिँ अहिले एउटा महामारीको विरुद्ध लडाइँ लडिरहेको बेला शत्रुलाई पहिचान गर्नका लागि यथेष्ट यहाँ बसी बसी कुन किल्लामा कहाँनिर चाहिँ हामीले लड्नुपर्ने चिज छ भन्ने कुराको फाइन्ड आउट गर्नका लागि जुन मेहनत गरेर सहयोग गर्नुभएको छ, सहयोग गर्ने सम्पूर्ण साथीहरूप्रति पनि म सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसको उपयोगिताबाट आम नागरिकहरूले स्वास्थ्य जोखिमबाट सुरक्षित रहनको निम्ति यो एप्स चाहिँ कामयाबी हुने विश्वास व्यक्त गर्न चाहन्छु। धेरै कुरा प्रवक्ताज्यूले बताइसक्नु भएको छ। यसलाई व्यवहारमा जाँदा कतिपय कुराहरू अझ परिमार्जन गर्दै जानु पर्यो भने पनि यसलाई हामी परिमार्जन गर्दै अझ समृद्ध बनाउँदै लानेछौँ। प्रविधि मैत्री हामी बन्ने कुरा, प्रविधिलाई उपयोग गरेर यो महाअभियानमा सबै साथीहरू आफ्ना आफ्ना ठाउँबाट योगदान दिनका लागि पनि यसले ठुलो महत्त्व राख्छ भन्ने कुराको बारेमा मन्त्रालयको तर्फबाट यसमा लाग्ने, यो तयारी अवस्थामा यहाँसम्म ल्याइ पुर्याउनको निम्ति योगदान गर्ने, यसबाट लाभान्वित हुने सबै जनसमुदायहरूप्रति पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो सानो यो उद्घाटन मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।